केटाहरू नबन सोझो, फुच्ची केटीहरूले न्यु खोजो। फेसन हेर्दा फुच्ची केटी, उमेरले चाहिँ आन्टी, आज सबले बजाउने हो भेट भो साझा घन्टी। सती जाम भने यो निर्दोष सन्तान हुर्क्या छ पेटमा, पेटकोलाई संसार देखाएर आउँछु पर्खे है गेट। कसरी मन बुझाउनु मैले खै, बुझाउनु मैले खै, कल गरेर मेरो हजुर शिरमाथि पहिला गए। हे मेरी प्यारी बसी छौ क्यारी, बालबच्चा सियारी हो बालबच्चा सियारी, छाती चर्क्यो चर माया।
दर्शकवृन्द नमस्कार, तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। तपाईँ हेरिरहनु भएको छ नेपाल रैबार समय र खबर कार्यक्रमको नाम जीवनका रङहरू हो र तपाईसँग उपस्थित भइसकेको छु म जीवन बानिया। दर्शकवृन्द, तपाईँ सुन्नुभएको छ बोलन माया, त्यसै गरी दोहोरी ब्याटन पनि सुन्नुभएको छ। त्यति मात्र नभएर विभिन्न चर्चित गीतहरू पनि सुन्नुभएको छ। अर्थात् मैले यति भनिसकेपछि जीवनले आज कार्यक्रममा कसलाई लिएर आएको छ भनेर तपाईँले गेस पक्कै पनि गरिसक्नु भएको छ। आजका हाम्रा पाहुना हुनुहुन्छ प्रकाश सपुत। उहाँसँग गरिएको कुराकानीलाई कार्यक्रममा समेट्छु पक्कै पनि। अब आउनुहोस् कार्यक्रममा हाम्रा अतिथि प्रकाश सपुतजीलाई कार्यक्रममा स्वागत गरौँ। प्रकाशजी, कार्यक्रममा स्वागत छ।
Thank you so much Jeevanji, र यहाँको कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्ण दर्शकमा मेरो हार्दिक नमस्कार।
केमा व्यस्त हुनुहुन्छ दाई? आजभोलि त तपाईँलाई पाउनै गाह्रो।
एकदम सुरुमा त जीवनजीलाई एक्सट्रिमली सरी है, मैले एकदमै धेरै बेर धेरै समयदेखि यहाँलाई कुराइराखेँ होइन। यो सोहरूको क्रममा चाहिँ अब धेरै बाहिर भ्याली बाहिर भ्याली बाहिर हुने भएको हुनाले र काठमाडौँमा एकदम सर्ट टाइमको लागि आउने भएको हुनाले अनि त्यो पुरानै रेकर्डिङ, भेटघाट, मिटिङ यस्तो यस्तो कार्यक्रमहरू धेरै हुने भएको हुनाले चाहिँ मैले तपाईँसँग भेट्न पाएको थिएन।
हजुर,
आज भेट्न पाएँ, सो खुसी लाग्यो।
एकदमै। तपाईँको गीतहरू निकै नै चर्चित छन्, मैले पनि सुने बोलन माया, आँखा त देख्दिनँ तर त्यो गीतले धेरै नै भावुक गरायो। म एकपटक मात्र त्यो भिडियो नभएर त्यो अडियो सुन्न सकेँ। मलाई लाग्छ अझ त्यो भिडियो हेर्न सक्ने भए त अझ के के हुन्थ्यो होला। धेरैलाई रुवाउनु भयो नि, किन?
हाम्रो परिस्थितिले नै हामीलाई रुवाइरहेको छ होइन।
हजुर,
त्यो एउटा प्रतिनिधिमूलक गीत मात्रै हो होइन, नत्र हामीले समाचारमा पनि त्यस्ता घटनाहरू सुनिरहेकै हो।
एकदमै।
आफ्नो गाउँघरमा पनि त्यस्तो, ए फलानु गाउँको यस्तो चाहिँ विदेशमा गएको मऱ्यो अरे नि त भन्ने खालको घटनाहरू पनि हामी सुनिराखेकै हो।
हजुर
हाम्रो जब कि त्यो परिस्थितिले नै रुवाइरहेको छ भने त्यो एउटा त्यही कुरालाई मैले एउटा गीत मार्फत प्रस्तुत गरेको मात्रै हो।
हजुर,
सो त्यसमा मेरो मात्र दोष छैन, यो हाम्रो सम्पूर्णको चाहिँ परिस्थितिकै दोष छ।
एकदमै। तपाईँ त निकै नै सिरियस भइसक्नुभयो जस्तो छ। मैले बुझ्न खोजेको तपाईँ कतिको रुनुभयो त्यो भिजुअल बनाइसकेपछि अथवा बनाउँदाखेरि?
म चाहिँ रोएन, मलाई त्यो घटनाहरूले छोइराखेको थियो पहिलेबाट। म त्योभन्दा बरु पहिला सुनिरहँदा जस्तो दुई तिनवटा गाउँमा, मेरो आफ्नै गाउँमा पनि घट्यो होइन।
एकदम एकदम। हजुर
मेरो छिमेकी जिल्ला म्याग्दीमा पनि एउटै परिवारको 3जना दाजुभाइहरू विदेशमा गएर मरेको भन्दा सुन्दाखेरि म भक्कानिएको थिएँ होइन।
हजुर
त्यस्ता घटनाहरूले अनि फिल्म हेर्दाखेरि पनि त्यस्ता घटनाहरू देख्दा म रोइराखेको थिएँ। र आफूले काम गर्ने क्रममा चाहिँ मैले ठ्याक्कै गीत लेखिरहँदा बनाइरहँदा त म आफू त रोएन होइन, तर जसले त्यो गीत हेरेर मेरो अगाडि रुन्थ्यो अथवा कोहीले चाहिँ गीत यस्तो आएर मलाई फोन गरेर रुन्थ्यो, कसैले मेसेन्जरमा चाहिँ भिडियो पठाएको थियो, रोएको भिडियोहरू पठाउँथ्यो, त्यो देख्दा चाहिँ आँसु आउँथ्यो मलाई।
हजुर। कहिले आश गर्नुभएको थियो कि यति धेरै मैले दर्शकहरूको माया पाउँछु भन्ने कहिले लाग्थ्यो? मैले हिजो कमेन्ट हेरेँ, लाइक हेरेँ, त्यति मात्र नभएर सबै कुराहरू हेर्दाखेरि एकदमै बढी, एकदमै क्रस गएको रहेछ लाख नै।
हजुर, खुसी लाग्छ।
कस्तो लाग्छ?
अब मैले धेरै वर्षदेखि नेपाली लोकदोहोरी क्षेत्रको लागि अथवा नेपाली सङ्गीत क्षेत्रको लागि दुःख गरिरहेको छु होइन, सङ्घर्ष गरिरहेको छु जीवनजी।
हजुर हजुर
5-7 वर्ष मैले एकदमै कडा सङ्घर्ष गरेँ काठमाडौँमा।
हजुर,
काठमाडौँमा टिक्नु पहिलो कुरो त नेपालमा टिक्नु नै ठुलो कुरा हो, आफ्नो परिवारलाई बुझाउनु, समाजलाई बुझाउनु।
एकदम।
जबकि यो हाम्रो पेसा यस्तो हो भने म के गर्दैछु भन्ने कुरा पनि मेरो समाजलाई, मेरो परिवारलाई मैले बुझाउन सक्दिनँ के।
हजुर
खै के गर्दैछस् त, खै त कमाएको पैसा होइन, खै के टाइम पास गरिरहेछस् क्या भन्ने खालको अन्डरस्ट्यान्डिङ त्यो बुझाउन नै गाह्रो कुरा हो पहिलो कुरा त।
हजुर हजुर
अनि त्यो कुरा बुझाउँदै आफू टिक्दै होइन, त्यो सङ्घर्षका बावजुद पनि अब यतिको मान्छेहरूले सबैजनाले अहिले चाहिँ माया गर्नुहुन्छ, प्रतिक्रियाहरू दिनुहुन्छ, राम्रो छ है भनेर फिडब्याक दिनुहुन्छ, सो खुसी लाग्छ।
हजुर हजुर, त्यही गीत एकपटक हामी सुन्छौँ, किनभने दर्शकहरूले पनि प्रतीक्षा गर्नुभएको छ।
शान्तिजीले गाउँदाखेरि नै राम्रो सुनिन्छ यो गीत चाहिँ होइन, नारायण सरले आवाजमा साथ दिनुभएको छ, म प्रयास गर्छु। स्वर्गको बाटो अप्ठ्यारो होला कसरी जाउला नि, एक मुठी पानी खुवाउन नि पाइन तिर्खा पोलाउला नि। सती जाम भने यो निर्दोष सन्तान हुर्क्या छ पेटमा, पेटकोलाई संसार देखाएर आउँछु पर्खे है गेटमा। बोल माया एक वचन बोल तिम्रै बोली छ मलाई अनमोल। धन्यवाद।
जस्तो तपाईँले सुरुमा नै सङ्घर्षको कुरा जोड्नुभयो, जीवनजी 6-7 वर्षसम्म म काठमाडौँमा धेरै नै सङ्घर्ष गरेँ र त्यसरी अहिले त्यसको बावजुद म यसरी छु भनेर भन्दै हुनुहुन्छ। साँच्चै कस्तो सङ्घर्ष गर्न पर्यो? कुनै त्यस्तो अप्ठ्यारो पल छ जुन कि तपाईँ कहिले पनि त्यसलाई चाहेर पनि बिर्सिनुहुन्न?
काठमाडौँ आउँदा आउँदाखेरि चाहिँ सबभन्दा आवासकै समस्या भयो होइन। म 3-4 महिनासम्म होटलमा बस्नुपर्ने भयो होइन।
हजुर हजुर हजुर, दोहोरी साँझमा पनि काम गर्नुभयो तपाईँ
अनि त्यसपछि त्यही क्रममा दोहोरी साँझमा काम खोजियो। अनि दोहोरी साँझमा काम गर्ने रातिसम्म होइन, 12-1 बजीसम्म हुन्थ्यो।
12-1 वर्षसम्म।
अनि यातायातको समस्या हुन्थ्यो, आउन जान आफूसँग साधन थिएन होइन।
एकदम।
घर पुग्दा 2-3 बज्थ्यो, सुत्दाखेरि उज्यालो हुन्थ्यो होइन। फेरि दिउँसो कुनै रेकर्डिङहरू यस्तो कामहरू छ भने चाहिँ रेकर्ड गर्न पनि गाह्रो हुन्थ्यो, त्यो भोइस नखुलेर, निद्रा नखुलेर टाउको दुख्ने त्यस्तो भइरहेको थियो होइन।
हजुर हजुर हजुर।
त्योभन्दा पनि सबभन्दा ठुलो समस्या भनेको के हो भने जिम्मेवारी, मान्छेलाई जब चाहिँ सबै खालको जिम्मेवारी बोध हुन्छ अनि र त्यो जिम्मेवारी पुरा गर्न सकिरहेको हुँदैन र एकातर्फ आफ्नो पारिवारिक जिम्मेवारीहरू छ, अर्कोतर्फ आफ्नो सपना छ होइन। ठ्याक्कै भनेको बेलामा चाहिँ परिवारको जिम्मेवारी पुरा गर्न नसकिरहेको, यता आफ्नो पुरा समस्या सपना पनि पुरा गर्न नसकिरहेको, यो खालको चाहिँ यो द्वन्द्वबाट, यो मानसिक द्वन्द्वबाट गुज्रिनु जस्तो ठुलो सङ्घर्ष मेरो लागि केही हुँदैन। मैले धेरै वर्ष त्यसरी बिताएँ। हजुर।
तपाईँलाई विदेश जान मन लागेन? जस्तै कि अहिलेका युवाहरू विदेश जान रुचाउँछन्, सङ्घर्ष गर्न खोज्दैनन्, तपाईँ किन अटाउनु भयो नेपालमा?
मलाई विदेश जान चाहिँ मन कहिले लागेन होइन।
हजुर
तर त्यसको अर्थ चाहिँ अब जानुपर्ने बाध्यता चाहिँ पटक पटक परिराख्यो र मैले एकचोटि कतारको लागि इन्टरभ्यू पनि दिएँ सेक्युरिटी गार्डमा होइन।
हजुर हजुर
अनि त्यो इन्टरभ्यूमा पनि मेरो उमेर पुगेको थिएन, म जम्मा 19 को थिएँ त्यतिखेर, 19 वर्षको। अनि म एकदमै कलिलो केटो भनेर मैले अरबी नै फर्स्ट टाइम मैले चाहिँ अरबीसँग इन्टरभ्यू गरेँ, उहाँले चाहिँ म बच्चा छ भनेर चाहिँ रिजेक्ट गर्यो होइन अरबी।
हजुर हजुर
त्यसपछि म गएन। सो त्यस्तो जाने रहर त कहिले भएन विदेश जाने, तर परिस्थितिले चाहिँ पटक पटक लखेट्न चाहिँ खोज्यो।
हजुर। अब हामी फेरि गीत सङ्गीततिर नै फर्किन्छौँ।
हजुर।
गीत कहिलेबाट गाउनुहुन्थ्यो?
गीत त सानैबाट गाउँथेँ मैले, सानैबाट स्कुलको कम्पिटिसनहरूमा, मेला महोत्सवहरूमा सबैमा गाउँथेँ मैले।
जस रमाइलो लाग्थ्यो गीत गाउँदा।
हजुर एकदमै।
तपाईँलाई कुन गीतले छोयो? जस्तै कि तपाईँ सानो हुँदाखेरि कसको आवाज सुन्नुभयो र म पनि यो जस्तै बन्छु अथवा उहाँ जस्तै बन्छु, म पनि यस्तो गीत गाउँछु, कोबाट प्रभावित हुनुभयो?
होइन, म गाउँमा जन्मिएँ अथवा गाउँमै हुर्किएँ होइन, त्यस्तो सबै गीतहरू सुन्नको लागि एक्सेस भएन, मतलब अहिले जस्तो एफएम रेडियोहरू थिएन, सजिलै सुनिन्थेन होइन।
हजुर
इभन क्यासेट प्लेयरहरू पनि हामी धेरै ठुलो भइसकेपछि हामीले देखेको हो होइन।
हजुर
अनि क्यासेटहरू पनि धेरै आउनुहुन्थेन, अनि कतिपयले चाहिँ लगेर बजाउनुहुन्थ्यो, हामीले सुन्ने मौका पाइन्थेन। अनि पछि मेरो कान्छो बुवा चाहिँ विदेशबाट आउँदाखेरि उहाँले टेप रेकर्डर लिएर आउनुभयो होइन।
हजुर हजुर
त्यतिखेर धेरैका गीतहरू अग्रज नारायण रायमाझी सरहरूदेखि लिएर अनि त्यसपछि चाहिँ विष्णु खत्री दाईहरू, बद्री पङ्गेनी होइन। अनि इभन मलाई याद छ मैले चाहिँ राजन ठकुरी दाईहरूका सम्मका गीतहरू धेरै पहिला भगवान भण्डारी दाईको गीतहरू होइन, बद्री पङ्गेनी दाईको गीतहरू, यस्तो गीतहरू चाहिँ धेरै सुनिन्थ्यो त्यो त्यतिखेर चाहिँ।
हजुर। कुनै गीत उहाँहरूको सुनाउनुहोस् न, तपाईँलाई एकदमै मन परेको।
मैले यो गीत चाहिँ अलि धेरै ठाउँहरूमा सानोमा चाहिँ गाइराखेको गीत पनि हो होइन।
हजुर।
कसरी मन बुझाउनु मैले खै, बुझाउनु मैले खै, कल गरेर मेरो हजुर श्रीमती पहिला गए, मन थिएन जोगी बन्नलाई। हात हेराउँदा ज्योतिषीले राम्रै हुन्छ भन्थे भन्नलाई। बद्री बङ्गिन दाइले गाउनुभएको यो गीत म धेरै गाउँथेँ त्यतिखेर।
एकदमै। अब बोल माया अनि त्यसै गरी यो जुन दोहोरी प्याटर्न तपाईँले निकाल्नु भएको थियो, दर्शकहरूले अझै पनि प्रतीक्षा गरिरहेको छ।
हजुर।
मलाई केही दर्शकहरूले फोन पनि गर्नुभएको थियो, साथीहरूले यो सोधिदिनुहोस् भनेर। अबको आगामी दिनमा बोल माया 2 अथवा जुन यो अहिले तपाईँको दोहोरी ब्याटल थियो त्यसमा के आउँछ, 2 आउन सक्छ कि सक्दैन, त्यो दुईवटा गीतहरू।
अब हेरौँ अब यस्तो छ, अब ठ्याक्कै मैले बोल माया 2 निकालेर बोल माया जत्तिकै लेभलमा काम गर्न सकौला नसकौला होइन, त्यो मलाई त्यो कन्फिडेन्स आइसकेको छैन होइन।
हजुर।
अब त्यो एउटा नेचुरल सिर्जना थियो, मतलब प्राकृतिक रूपमा मेरो मनमा आएको र विषय पनि त्यो एकदमै प्राकृतिक थियो होइन। एउटा मान्छे, एउटा चाहिँ सपना बोकेको मान्छे होइन, यहाँ नेपालमा टिक्न नसकेर विदेश गयो, काठको बाकसमा आयो होइन। अब त्यसलाई लैजानु भनेको चाहिँ जबरजस्ती हो क्या, मतलब गीत गर्नकै लागि अबको होइन एउटा हुन्छ नि, त्यसरी चाहिँ गर्नुपर्छ भन्ने भएर मैले नगरिरहेको हो खासमा होइन। किनभने पाटो त अबको पाटो भनेको बनावटी पाटो हुन्छ क्या होइन। अब यो एउटा कमन खालको स्टोरी थियो, देख्ने बित्तिकै बुझ्ने घटनाहरू होइन। अब यो घटना घटिसकेपछि त यसपछिको प्रकृति त परिवारको जिम्मे ऊ अनुसार फरक फरक हुन्छ नि त होइन। अब श्रीमती चाहिँलाई के गर्ने, उसले चाहिँ परिवार धानेर बस्छ कि, ऊ श्रीमती विदेश जान्छ कि, अथवा छोरा पाउँछ कि छोरी पाउँछ कि होइन। अब त्यो चाहिँ अब भनौँ न, अब अथवा अर्कोसँग बिहे गर्छ कि होइन, अब उसको सासू ससुराले उसको देवरहरूले कस्तो व्यवहार गर्छ होइन। यो खालको अब लैजाने भनेको चाहिँ त्यो चाहिँ मेरो पर्सनल एउटा चाहिँ थिममा काम गर्नुपर्ने हुन्छ। त्यो चाहिँ प्राकृतिक एकदमै त्यो रियलिस्टिक नहुन पनि सक्छ कि, त्यही भएर मलाई काम गर्ने हिम्मत आइरहेको छैन।
हजुर। प्रकाश सपुत यस्तो व्यक्ति हो कि भिडियोमा अर्कै, प्रत्यक्ष देख्दाखेरि अर्कै।
हजुर।
तपाईँ यस्तो व्यक्ति भएर दोहोरी ब्याटल गरेर त निकै हङ्गामा नै मचाइदिनु भयो, सम्भव कसरी भयो?
म चाहिँ सिर्जनाहरूलाई एउटा रचनाको रूपमा लिन्छु, अथवा भनौँ न एउटा चाहिँ त्यो छुट्टै जिन्दगीको छुट्टै पाटो हो भन्ने लाग्छ होइन। त्यो एउटा के भन्ने त्यसलाई चाहिँ त्यो अब आर्टिफिसियल हो भन्ने लाग्छ क्या होइन। प्राकृतिक रूपमा त हाम्रो जीवन सबैको, तपाईँको मेरो जिन्दगी, अरूको जिन्दगी, सबै मान्छेहरूको जिन्दगी एउटै हो नि त होइन।
हजुर हजुर
पेसागत हिसाबले त मान्छेहरू स्कुल जाँदा त मान्छेहरूले एउटा युनिफर्म लगाएर जान्छ होइन, 10 बजेदेखि 5 बजेसम्म काममा जाँदा मान्छे युनिफर्म लगाएर जान्छ होइन।
हजुर।
इभन अब आर्मी पुलिसहरूले युनिफर्म लगाएर बन्दुक समाएर बस्नुहुन्छ होइन। र त्यसबाहेक उहाँको साधारण घरमा छुट्टीमा जाने बेलामा त उहाँहरूले बन्दुक बोकेर जानु हुँदैन नि त होइन।
त्यसो भए हामी त्यही गीत सुन्छौँ। म तपाईँलाई बिचमै रोकेँ, यसपछि पनि अरू हामी जोड्दै जानेछौँ।
हजुर, कुन चाहिँ फर्स्ट ब्याटल 1 ब्याटल।
हजुर हजुर।
केटाहरू नबन सोझो, केटाहरू नबन सोझो, फुच्ची केटीहरूले न्यु खोजो, ला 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 सर र बालै फरार। Thank you.
तपाईँको यो गीतले हङ्गामा नै मचायो। मैले यो शब्द दुईपटक दोहोऱ्याएँ यो वाक्य, तर मिश्रित प्रतिक्रियाहरू पनि आए, म हेरेँ।
हजुर हजुर।
त्यसलाई कसरी लिनुहुन्छ तपाईँ? त अलिकति इमोसनल रोइहाल्ने,
ए तपाईँले पनि थाहा पाउनु भएको थियो म त्यस्तो इमोसनल छु भनेर?
म थाहा पाएको छु।
यस्तो छ, हो होइन, एकदमै सिर्जनामाथि गरेको प्रतिक्रियाहरूलाई मैले एकदम नर्मल रूपमा पनि लिइरहेको हुन्छु होइन।
मिश्रित प्रतिक्रिया आउँछ, कसरी लिनुहुन्छ ती सबैलाई?
ए गीतमा यस्तो मान्छेलाई गीत मन परेछ, यस्तो गीत मान्छेलाई मन परेन छ, यो खालको अडियन्स चाहिँ फरक हुनुहुँदो रहेछ, उहाँको लागि मैले अर्को सिर्जना गर्नुपर्छ, राम्रो खालको सिर्जना गर्नुपर्छ भनेर मभित्र चाहिँ एक खालको पोजिटिभ भाइब्स आउँछ, एउटा मोटिभेसन हुन्छु म चाहिँ होइन। तर प्रतिक्रियाहरू पनि कतिपयले चाहिँ पर्सनल लाइफलाई असर गर्ने गरी होइन, पर्सनल स्वभावलाई असर गर्ने गरी आएका प्रतिक्रियाहरूबाट चाहिँ म अलिकति इमोसनल हुन्छु, त्यही हो।
हजुर। कतिले भन्छन् प्रकाश सपुतले दोहोरीलाई बिगार्यो, शान्ति परियारले सरी तपाईँसँग एकजना गाउँ प्रीति आलेले दोहोरीलाई बिगार्यो भनेर भन्नेहरू छ।
प्रीति आले। हजुर
भन्नेहरूको भिडमा तपाईँ हुनुहुन्छ नि, के भन्नुहुन्छ?
हजुर।
त्यो दोहोरीकै नाममा गरिएको एउटा खालको फरक ऊ थियो होइन, जो दोहोरीको जुन खालको ट्रेन्ड थियो त्योभन्दा फरक भएको हुनाले त्यो बिग्रियो सप्रियो भन्दा पनि एउटा नयाँ नयाँ चाहिँ शैली प्रयोग गरियो भन्ने रूपमा मैले हेर्छु त्यसलाई होइन। त्यो दोहोरीकै शैली हो त्यो होइन, तर चाहिँ अब रेगुलर दोहोरी सुनिरहने हेरिरहने मान्छेहरूलाई चाहिँ त्यो बिगारे जस्तो नै लाग्छ। उहाँहरूप्रति म एकदमै क्षमा चाहन्छु।
हजुर, एकदमै। अनि हामी यति बेला अर्को गीत पनि सुन्छौँ र हामीसँग समय पनि कम छ र त्यसपछि म अलिकति तपाईँसँग संवाद गरेर हामी बिदा माग्छौँ र तपाईँ पनि व्यस्त हुनुहुन्छ मलाई थाहा छ।
हजुर, कुन चाहिँ गीत सुन्नुहुन्छ?
प्याटर्न नै सुनौँ।
यो चाहिँ ब्याटल टूको हो। फेसन हेर्दा फुच्ची केटी उमेरले चाहिँ आन्टी, आज सबले बजाउने हो भेट भो साझा घन्टी, आयो तेरो सर ओइ बाटो खाली गर, ओइ आयो तेरो सर ओइ बाटो खाली गर। Thank you.
यसमा केही छाडा शब्दहरू पनि छन् भन्ने भन्छन्।
हजुर, अलिकति दुई अर्थी शब्दहरू छन् होइन, अब तर त्यो कथाको अलिकति त्यो कथाको डेभलप अनुसार तिनीहरूको त्यो त्यहाँ प्रयोग भएका त्यहाँ खेलेका पात्रहरूको नेचर अनुसार त्यो ठिकै हो।
हजुर, कसरी लिनुहुन्छ त्यसलाई?
मलाई ठिकै लाग्छ, मैले ठिकै लागेरै मैले बनाएको।
एकदमै ठिकै, धेरै गीतहरू गाउनुभएको छ।
हजुर हजुर।
हामी अर्को गीत सुन्ने?
यो चाहिँ अन्तिम गीत
एकदम
तपाईँहरू सबैजनाको लागि।
हजुर, सेकेन्ड लास्ट भनौँ न, त्यसपछि मैले अझै एउटा क्वेसन गर्नेछु र त्यसपछि हामी बिदा भन्छौँ।
ओके, सम्झनाजी र मैले गाएको गीत हो यो, मलाई मनपर्ने मध्येको।
एकदम।
परदेशको ठाउँमा तानेर ल्यायो कर्मैको डोरीले, आफ्नै बाउ पनि चिन्न पाएनन् छोरा र छोरीले, हे मेरी प्यारी बसी छौ क्यारी बालबच्चा सियारी, हो बालबच्चा सियारी, छाती चर्क्यो चर माया, आँसु बर्स्यो बर माया, गाउँघर सम्झे रुन्छु म धर।
प्रकाशजी, म तपाईँलाई हिजो साँझ फोन गर्दा तपाईँले जीवनजी म एउटा नयाँ काम गर्दैछु, नयाँ गीत निकाल्दैछु, हामी त्यसपछि इन्टरभ्यू गरौँला भनेर भन्दै हुनुहुन्थ्यो।
हजुर,
त्यो कस्तो प्रकारको गीत छ, त्यसको थोरै इन्ट्रोडक्सन दिन अनि गाउन मिल्छ?
त्यो चाहिँ thank you so much. अब म एउटा के नयाँ काम गर्दैछु, नयाँ भन्दा रेगुलर काम नै भइरहेको हुन्छ होइन, किनभने अब हामी रेगुलर काम गर्नुपर्ने हुन्छ, कतिपय अरूको लागि गर्नुपर्ने हुन्छ, सहकर्मी साथीहरूको लागि गर्नुपर्ने हुन्छ। सो त्यस्तो सधैँ एकदम उत्पात नयाँ हुन्छ भन्ने हुँदैन होइन।
हजुर
सङ्गीतहरू अब एउटैमा चाहिँ काम गर्दै जाने हो, कहिलेकाहीँ प्रयोगको हिसाबले मेकिङको हिसाबले अलिकति फरक टेस्ट दिने मात्रै हो होइन, अन्यथा अब रेगुलर कामहरू त भइरहन्छ।
हजुर हजुर,
अब केही नयाँ आउँदैछ, त्यो कुरा चाहिँ नयाँ आएपछि नै भनौँला होइन, हामी नआउँदै भेट भयो नि त होइन। मैले हजुरलाई नयाँ आएपछि भेटौँला भनेको थिएँ, फेरि तपाईँ बाटो हुनुहुँदो रहेछ, नयाँ आएपछि फेरि भेट हुने भयो हाम्रो।
एकदमै म एकदमै लक्की छु।
खुसी।
अनि प्रकाशजी, कार्यक्रममा समय दिनुभयो र दोहोरीमा जुन एक प्रकारको धार छ पुरानो, त्यसलाई तपाईँले केही हदसम्म चेन्ज गरिदिइसक्नु भएको छ। अझ एक रूपले भनौँ न काया पलट नै भइसकेको छ त्यो तपाईँको प्याटर्नले। आउँदा दिनहरूमा पनि यसै गरी नै प्रगति गर्दै जानुहोला र सम्पूर्ण दर्शक अनि त्यसै गरी श्रोताहरूलाई विभिन्न नयाँ स्वादहरू दिँदै जानुहोला। प्रकाश सपुतबाट त्यो स्वादहरू सम्पूर्ण दर्शकहरूले पाउन्। तपाईँलाई यही छ शुभकामना।
Thank you so much Jeevanji, तपाईँ दृष्टिविहीन हुँदाहुँदै पनि तपाईँको यो आत्मविश्वास, तपाईँले हाम्रा कुराहरू समाज समक्ष पुर्याइरहनु भएको छ। म तपाईँप्रति धेरै धेरै आभारी छु, धन्यवाद छ। तपाईँ एउटा मोटिभेटको रूपमा पनि, प्रतिनिधि पात्रको रूपमा पनि हुनुहुन्छ समाजमा। So thank you so much, हजुरसँग भेटेर एकदम खुसी लाग्यो र thank you so much सबैलाई। नमस्ते।
दर्शकवृन्द, आजको कार्यक्रममा कुरा गरे कलाकार प्रकाश सपुतजीसँग। तपाईँलाई कार्यक्रम कस्तो लाग्यो? लाइक, कमेन्ट, सेयर गर्न सक्नुहुन्छ भन्दै म जीवन बानिया बिदा हुन्छु। नमस्कार।